नमस्कार दर्शकवृन्द, रास्वपा केन्द्रीय कार्यालय घन्टीघरमा छौँ हामी यतिखेर। रास्वपाले आज 10 बजेका लागि सचिवालय बैठक आह्वान गरेको थियो, तर 10 बजे बैठक बस्न सकेन। यो केही विलम्ब हुन गएको छ। त्यसको कारण बताइएको छ कि पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता जो प्रधानमन्त्रीका उम्मेद्वार पनि हुन् बालेन्द्र शाहको स्वास्थ्यमा प्रतिकूल अवस्था सृजना भएका कारणले, स्वास्थ्यमा गडबडी भएका कारणले यो बैठक सारिएको भनिएको छ र भौतिक रूपमा उपस्थित नभएर यसलाई एक किसिमले भन्ने हो भने अनलाइन मिटिङ जस्तो गर्ने तयारी भएको जानकारी समेत रास्वपाले दिएको छ। उसो त आज नै दुई महत्त्वपूर्ण विषयमा सर्वोच्च अदालतमा सुनवाई पनि भइरहेको छ। एउटा विषय भनेको रवि लामिछानेका विरुद्ध जुन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा परेको छ, उक्त विषयमा महान्यायाधिवक्ताले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने भनेको अभियोग संशोधन गरेर ती दुईटा अभियोगहरू फिर्ता लिने निर्णय गरेको थियो महान्यायाधिवक्ताको कार्यालयले। महान्यायाधिवक्ताका विरुद्ध रिट निवेदन परेको थियो कि यसरी संशोधन गर्न मिल्दैन र त्यो विषयमा आज सुनवाई हुन गइरहेको छ। एउटा रवि लामिछानेको अभियोग संशोधन गर्न मिल्ने कि नमिल्ने भन्ने विषयमा एउटा आज सुनवाई भइरहेको छ। त्यसैले त्यस्तै अर्को विषयमा पनि आज सुनवाई भइरहेको छ। रास्वपाबाट निर्वाचित भएका उसो त उनी कालो सूचीमा परे, कालो सूचीमा परिसकेपछि उनको मतगणनालाई सार्वजनिक गरिएन, तर मत धेरै ल्याएका छन्। किशोरी शाह धनुषा 1बाट निर्वाचित नै भएका छन्, उनले सर्वोच्च अदालत गुहारेका छन् र यो विषयमा पनि फेरि निर्वाचन आयोगले नेकपाका मातृका यादवलाई प्रमाणपत्र दिइसकेको अवस्था छ। यो अवस्थामा यो मुद्दा पनि आज सुनवाई भइराखेको अवस्था छ र यी दुईटा विषयको आज प्रतीक्षा रहेको छ। त्यसमा के हुन्छ त्यसको प्रतीक्षा छँदैछ र बाँकी बैठकको पनि प्रतीक्षा छँदैछ, के हुन्छ त्यसको हामी जानकारी गराउनेछौँ।
दोस्रो पटक चाहिँ भारी मतले, पहिलो पटकको भन्दा चाहिँ झनै धेरै चाहिँ भारी मतले चाहिँ तपाईँलाई विजय गरिदिनु भएको छ। यो मत मात्रै भारी भएको हो कि जिम्मेवारी पनि भारी भएको अनुभूति गर्नुभएको छ?
एकदमै एकदम त्यो प्रश्नमा नै उत्तर छ हैन। यसले अझ बढी जिम्मेवार पनि बनाएको छ र अझ विनम्र हुन पनि हामीलाई प्रेरित गरेको छ रास्वपा पुरालाई नै।
जुन किसिमले तपाईँहरूप्रति आकर्षण देखा पर्यो, परिवर्तन खोजेका छन् जनताले भनेर भन्नुभयो, त्यो निर्वाह गर्न चाहिँ सकिन्छ होला, सम्बोधन गर्न सकिन्छ होला, ती सपनाहरू, ती चाहनाहरू, ती अपेक्षाहरू पुरा गर्न सकिन्छ होला जस्तो लागिरहेको छ कि फेरि निराश भएर 2-4 महिनापछि फेरि सरकारलाई धिक्कार्ने अवस्था होला, के होला?
एकदम।
त्यो कुराप्रति कतिको सचेत सजग भएर काम गर्नुहुन्छ तपाईँ?
यसमा दुईटा कुरा छ। एउटा चाहिँ हामीले गरेको त्यो संसदीय अभ्यास होइन, संसदमा हामीले विधेयकहरूमा खेलेका भूमिका, किन भन्दा नीतिगत विकास मात्र दिगो विकास हो, व्यक्तिले होइन नीतिले विकास गर्ने हो, त्यसमा सिस्टमले काम गर्ने हो, प्रणाली बनाउनु पर्ने।
सिस्टमले काम गर्ने।
र हामीले संसदमा हुँदाखेरि खेलेको भूमिका भनेको सिस्टम बनाऊ, सहभागितामूलक जनताले अपनत्व लिन सक्ने कानुन र कार्यक्रमहरू बनाऊ भन्ने खालको कुरा थियो होइन। र अब चाहिँ त्यो चिज चाहिँ जनताले ल तिमीहरूले आवाज त उठायो, अब गरेर देखाऊ भन्ने खालको एउटा सकारात्मक चुनौती हामीमा राखिदिनु भएको छ होइन। त्यसको लागि माग भने पनि के छ भन्दाखेरि अहिले फेरि हामीले देशैभरिबाट बुझ्दाखेरि आम नागरिकहरूले धेरै कुरा होइन, दुईवटा मूलभूत रूपमा कुरा चाहिँ उहाँहरूले अपेक्षा गर्नुभएको छ होइन। त्यो भनेको चाहिँ भ्रष्टाचारको अन्त्य र सुशासन हो। यो दुईवटा चिज स्थापित भयो भनेदेखि अरू आम नागरिकले खोज्नु भएको जस्तो परिवर्तन चाहिँ प्रणालीले आउने हो होइन, एउटा भिजनले आउने हो। सो त्यसको लागि हामीलाई अझ जिम्मेवार र पहिलाका हाम्रा अनुभवहरूले पनि अनावश्यक कानुनहरू खारेज गर्ने, भएको कानुनलाई परिमार्जित गर्ने र अहिलेको समय सापेक्ष भनौँ न IT industry, उद्यमशीलतालाई प्रवर्धन गर्ने खालको कानुनहरू सहज तरिकाले एउटा जगजग तपाईँ हामी सबैले भोगिरहेको कुरा भनेको के भन्दा सरकारी अफिसमा केही चिज दर्ता गर्न जाँदा, लाइसेन्स लिन जाँदाखेरि भोगिरहेका चुनौतीहरू होइन, यस्ता चिज अन्त्य गरेर गर्नुपर्ने अहिलेको हाम्रो मार्गदर्शन हो।
झन्झटहरू। राम्रो कुरा। यो व्यक्तिगत चमत्कारमा तपाईँहरूले त्यो धेरै जोड दिनुहुन्न, व्यक्तिले चाहिँ चमत्कार गर्छ होइन, जादुको छडी हल्लाए चाहिँ फ्याट्ट समस्याको समाधान गर्छ भन्ने भन्दा पनि सिस्टम बसाउने काममा चाहिँ तपाईँहरूको जोड रहन्छ होइन, सिस्टम पद्धतिले काम गर्छ भन्ने कुरा।
हो, त्यसले पद्धति प्रणालीले काम गर्नुपर्छ होइन, र त्योभन्दा माथि कोही पनि हुनु पनि हुँदैन। यसले चाहिँ के पनि हुन्छ भन्दा आम नागरिकहरूको जुन आत्मसम्मानमा अहिलेसम्म ठेस पुगेको कुरालाई पनि यसले सम्बोधन गर्छ र आम नागरिकको अपनत्व हुने खालको राज्य हुनुपर्छ भन्ने कुरा हो।
देशैभरि डुल्दै गर्दाखेरि एउटा कुरा के पाइयो भने त्यो एकदमै चुनौतीपूर्ण होइन, अब अहिलेको चाहिँ नि विश्वव्यापीकरणको युगमा अनि विदेश जाने जुन बाध्यात्मक अवस्था छ त्यसको अन्त होस् भन्ने छ। फेरि अहिले यो मध्यपूर्वको घटनाले पनि त्यसलाई झन् बल पुर्याएको अवस्था छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिएला? यो चाहिँ सकिन्छ, सम्भव होला त?
होइन, यो अब गर्नुपर्छ। एउटा सार्वभौम राष्ट्रले त यो सबै विषयहरूलाई त समग्रमा हेरेर अबको निकासहरू के हो, हाम्रो विश्वमा मानचित्रमा हाम्रो भूमिकाहरू, हाम्रो ठाउँ के हो भन्ने चिज पनि त अब अहिलेको त राष्ट्रिय इस्यु त हो नि त होइन। तर यो गर्दै गर्दाखेरि एउटा दलले, एउटा व्यक्तिले मात्र गर्ने होइन, सबैजना जिम्मेवार भएर काम गर्नुपर्नेछ। जस्तै तपाईँ सञ्चारकर्मी साथीहरूलाई पनि मेरो अनुरोध के छ भन्दाखेरि यो चुनौती एउटा व्यक्तिको, एउटा पार्टीको, एउटा स्वार्थ समूहसँग सीमित भएन। अब यो त जे छ भने अहिले समय सापेक्ष हिसाबले ग्लोबली नै, अन्तर्राष्ट्रिय हिसाबले नै जुन प्याराडाइम सिफ्ट भएको छ, झन् यो IT सूचना प्रविधिको क्रान्ति पछिको संसार कस्तो, समाज कस्तो भन्ने चिजमा सबैजना जिम्मेवार भएर काम गर्नुपर्छ।
हुँदैन।
सानो चित्त लिएर मलाई यो भएन, मलाई व्यक्तिगत यो पुगेन भनेर खुट्टा तान्न थाल्यो भनेदेखि त्यो पुवाल जहाँ परे पनि सबैजनालाई नै असर गर्छ त्यसले होइन। सो सबैजना जिम्मेवार भएर अलिकति चिन्तन मनन गरेर होइन, हाम्रा सम्भावनाहरू के छन्, हाम्रा समस्याहरू के छन् होइन, यस्तोमा चाहिँ सबैजना सहभागी भएर साँच्चीको इमान्दार भएर गर्नुपर्ने बेला छ क्या। अब यसमा म त तपाईँलाई कसरी पनि निवेदन गर्छु भन्दाखेरि यो अहिलेको परिस्थितिमा बरु अहिले जे जति दुःख गर्नुपर्ने गरेर एउटा राम्रो प्रणाली बस्यो भने, प्रणालीले काम गर्यो भने आउने पुस्ता र आगामी दिनमा चाहिँ जुन अघि तपाईँले सोध्नु भएको जस्तो जुन पलायन हुनुपर्ने व्यवस्थाहरू अन्त्य हुन सुरु हुन्छ भन्ने आशा गरेका छौँ हामीले।
एउटै ढुङ्गामा सवार छौँ, पाल पार्ने भने पाल टाल्नेतिर जानु पर्यो होइन।
एउटै देश हो, टाल्नेतिर जानु पर्यो है। ल,
त्यो सरकार गठनको प्रक्रिया अलिकति केही अलि अलमल भएको जस्तो पनि सुनिन्छ, फेरि कता कतै फेरि विवादको कुराहरू पनि आउँछ।
धन्यवाद।
हुन त के हो यो खासमा?
के अगाडि बढ्या हो र सरकार गठनको प्रक्रिया?
केही अलमल छैन होइन, एउटा सिस्टम छ पार्टीमा। आज सचिवालयको बैठक छ, बैठकले जे चाहिँ पार्टी हो नि त, यत्रो आम नागरिक, यत्रा सदस्यहरूले विश्वास गरेका पार्टीमा त एउटा पद्धति हुन्छ होइन। अहिलेसम्मको अन्यलता भनेको अहिले जे होस् हामीले गर्नुपर्ने आन्तरिक गृह कार्यहरू, प्राविधिक कुराहरू पनि छन्, प्रशासनिक कुराहरू पनि छन्, त्यसलाई हामीले बल्ल सम्बोधन गर्दै अब चाहिँ हामी राजनीतिक रूपमा एउटा बैठक बसेर त्यसलाई निकास दिन्छौँ। त्यस्तो अलमलहरू केही छैन। मलाई के लाग्छ भन्दा हाम्रा जिम्मेवार साथीहरूले संवाद मार्फतबाट यो कुराहरूलाई सम्बोधन गर्न सक्षम हुनुहुन्छ
मन्त्रीपरिषद गठनको तयारी चाहिँ अगाडि बढ्या हो, छलफल?
जस्तो निर्दलीय
भने अब त्यसको छलफल आजबाट चाहिँ औपचारिक रूपले नै बिस्तारै छलफलका प्रक्रियाहरू अनौपचारिक, अब
नै अनौपचारिक, औपचारिकमा त सामान्य प्रस्ताव आउने र त्यो पारित हुने मात्र हो होइन, त्यो त सबैको त्यही नै हो। अनौपचारिक चाहिँ नि प्रारम्भ भएको, अगाडि बढ्या हो भन्ने कुरा क्या।
अनौपचारिक भनेको कसैको आकलन अनुमानहरू आफ्नो ठाउँमा होला, तर त्यसलाई त अनुमोदन गरेर एउटा निर्णयार्थ जाने भनेको त एउटा पद्धति छ होइन। त्यसमा बसेर त्यसले डिसाइड गर्ने हो। पार्टीको केन्द्रीय समिति छ, सचिवालय छ होइन, त्यहाँबाट कस्तो खालको छलफल हुन्छ त्यसले दिशानिर्देश गर्ने हो।
कतिपय अनलाइनहरूमा चाहिँ मन्त्रीमण्डलको सम्पूर्ण आकार नै आइसकेको अवस्था छ कि को कुन मन्त्रालयमा भनेर, त्यो हिसाबले चाहिँ अगाडि बढ्या हो कि होइन भन्ने कुरा हो।
त्यो सब त्यो होइन, अब साथीहरूले त्यो आफ्नो अनुमान गरेर यसो आफ्नो एनालाइसिस विश्लेषण गर्नुभयो होला, त्यसमा मेरो शुभकामना छ। निर्णय त पार्टीले गर्छ।
फेरि सांसदहरू मन्त्री नबन्ने भन्ने कुराहरू छ, निर्दलीय व्यक्तिलाई ल्याउने भन्ने कुरा छ, यो चाहिँ कतिको चल्या छ?
छैन होइन, अब यस्तो भयो त्यो त्यही त मैले भने अब त्यो हरेक चिज त्यो एक एक
त्यो त अन्त गइसक्यो, त्यो त मिलेन के अरे संवैधानिक रूपले।
रासोपाले त राखेको थियो नि त आफ्नो चाहिँ बाचापत्रमा आफ्नो।
अनि त्यसलाई त्यसको पनि त प्रक्रिया छ नि त। भने बाचापत्रमा राख्या होला, यो होला, त्यो तपाईँहरूले भन्नुभएको चिज चाहिँ आजबाट चाहिँ मलाई के लाग्छ भन्दा यी सबै विषयहरू चाहिँ हामी टुङ्गाउँदै अगाडि बढ्छौँ। के भन्दा बैठक
त्यसलाई यसरी यसरी भनौँ न, मिलनले भनेकैबाट तपाईँहरू अहिले तत्काललाई चाहिँ सम्भव छैन, किनभने 6 महिने मन्त्री चाहिँ तपाईँहरूले बनाउनुहुन्न पक्कै पनि, बनाउँदा त्यो लाभदायक पनि हुँदैन, 5 वर्षै बनाउनु पर्यो होइन। अन्य कुनै किसिमका दुर्घटनाहरू भएनन् भने, कोही कालो सूचीमा परेनन् भने, केही भएन भने होइन, त्यो अवस्थामा त त्यो बहसलाई चाहिँ, किनभने तपाईँहरूसँग त मजबुत छ अवस्था अहिले अङ्कगणित, यद्यपि राष्ट्रिय सभाको पनि कुरा हुन्छ, त्यो सबै पहल चाहिँ गर्नुहुन्छ गर्नुहुन्न, बाहिरका मान्छेलाई मन्त्री बनाउनुपर्छ, विज्ञहरूलाई चाहिँ लिएर आउनुपर्छ भन्ने कुराको पहल अर्को कार्यकालका लागि, अहिलेका लागि होइन।
यसलाई म तपाईँहरू मार्फतबाट आम श्रोताहरूलाई दुईवटा तरिकाले निवेदन गर्छु होइन। आवश्यकता र प्राथमिकताको सिद्धान्त पनि छ नि त होइन, त्यो छँदैछ। त्यो बाहेक म चाहिँ कसरी पनि निवेदन गर्छु भन्दाखेरि यस्ता विषयहरू अब सार्वजनिक बहसमा जानुपर्छ, बहसले टुङ्गाउनु पर्छ। जस्तै कति कुराहरू हाम्रो राज्य व्यवस्था प्रणालीका कुराहरू होला, प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरू होला, यो त पहिला सार्वजनिक बहसमा आएर यसका सबल दुर्बल पक्षहरू त फेरि केलाउनु पर्यो नि त।
केलाउनु
हामी फेरि कस्तो छौँ भन्दाखेरि कहिलेकाहीँ एउटा आक्रोशमा आउने यसो भनेर भनिदिन्छौँ, अनि त्यसको त्यसरी हुँदैन। किन अहिले हामी ठिक नहुन सक्छ, हामी अलिकति सेन्सिटिभ संवेदनशील समयमा पनि छौँ नि त, होइन?
त्यो ठिक नहुन सक्छ।
त्यसले गर्दाखेरि त्यो मनगढन्ती हिसाबले होइन, त्यसका तथ्य तथ्याङ्क, त्यसका सबल दुर्बल पक्षहरूलाई केलाएर अगाडि बढ्न पर्ने बेला छ। सनकको भरमा मात्र होइन, उत्तेजित भएर एकछिनको लागि भाइरल साइरल हुनलाई मात्र बोलेर त भएन अहिले त, होइन?
ठिक भन्नुभयो।
सो त्यसले गर्दा तपाईँले भन्नुभयो जस्तो विषयहरू चाहिँ सार्वजनिक बहसमा लाने नि। किन भन्दा म तपाईँहरूलाई कसरी पनि निवेदन गरौँ भने पहिला भए एउटा खालको नीतिहरू बन्थ्यो होला, पार्लियामेन्टमा सिंहदरबारमा बन्थ्यो होला, गाउँको मान्छेलाई त्यो विकास र नीतिको बारेमा थाहा नै हुँदैन थियो कि। अहिलेको समय के छ भन्दा आम नागरिकहरू सुसूचित हुनुहुन्छ भनेपछि उहाँहरूले पनि अब हुने विकास, अब हुने नीति निर्माण, अब हुने राज्य व्यवस्थामा मेरो पनि सहभागिता होस्, मेरो पनि आवाज होस् भन्ने, स्वामित्व होस् भन्ने कुरा छ नि त।
स्वामित्व स्वामित्व स्वामित्व
सो त्यसले गर्दाखेरि अघि तपाईँले सोध्नु भयो, हाम्रो मिलनजीले सोध्नु भएको कुराहरूलाई चाहिँ सार्वजनिक बहसमा मजाले सौहार्दपूर्ण, शिष्ट, सहिष्णु तरिकाले चलाउने नि। किन भन्दा लोकतन्त्र हो, कसैलाई के मन पर्ला, कसैलाई के नमन पर्ला, मन पराउन पनि पाइन्छ, नमन पराउन पनि पाइन्छ नि त, डेमोक्रेसी हो होइन, लोकतन्त्र हो। तर त्यसका आयामहरू के हुन्छ, त्यसका असरहरू के हुन्छन् भन्ने पनि त आकलन हुनु पऱ्यो नि त। सो त्यसमा त छलफलै हो। लोकतन्त्रको सुन्दर पक्ष भनेकै सार्वजनिक संवाद हो, संवाद हो होइन, सत्सङ्ग हो होइन। सो यसलाई मिलाएर एउटा प्रणाली पद्धतिबाट यसलाई औपचारिकता दिँदै लाने हो।
कति राम्रो कुरा हेर्नु है। व्यक्तिको एउटाको विवेकले काम गर्ने होइन, सामूहिक विवेकले काम गर्ने होइन।
होइन, सामूहिक सबैको ओनरसिप हुनु पऱ्यो।
बहसमा ल्याउने, जुन ठिक लाग्छ त्यो गर्ने।
मैले जहिले पनि निवेदन गरेको कुरा अबको विकास कस्तो त, स्थानीयले जस्तै सञ्चारकर्मी यति साथीहरू हुनुहुन्छ होइन, सञ्चार विधेयक आएर तर सञ्चारकर्मीलाई नछुने विधेयक त कसरी सञ्चार विधेयक भयो त भने सञ्चारकर्मीहरूले अहिले भोगिरहेको समस्या के हो बुझ्नु पऱ्यो। गाउँठाउँमा पनि म देख्छु, हाम्रै भित्री सहरमा पनि देख्छु, विकास भनेर आउँछ तर स्थानीयले त्यो विकासको अपनत्वै लिन सकेका छैन क्या होइन। भने सबैको अपनत्व हुने, सबैले यो मेरो पनि हो भन्न सक्ने नीति कार्यक्रम राज्य व्यवस्था बन्नुपर्छ है।
धन्यवाद।
ल।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय बैठकको आज आह्वान गरिएको छ। बैठक केही प्राविधिक व्यवहारिक कारणहरूले गर्दाखेरि अलि विलम्ब हुने अवस्थामा छ। तथापि बैठकभन्दा अगाडिको वस्तुस्थिति अवस्थाको बारेमा तपाईहरूलाई सम्पूर्णलाई जानकारी गरौँ भनेर म उपस्थित भएको छु। हाम्रो पार्टी सभापतिको स्वास्थ्य अवस्था अझै पनि सामान्य भइसकेको छैन, तसर्थ उहाँसँग केही छलफल भइराखेको छ र आजको बैठकमा भर्चुअली नै उहाँले एटेन्ड गर्ने हामीलाई बाध्यात्मकारी अवस्था हामीले बुझिदिनुपर्ने अवस्था देखिएको छ। साथसाथै अन्य केही सचिवालय सदस्यहरू पनि, पार्टीको केन्द्रीय सचिवालय सदस्यहरू पनि निर्वाचनको अभियान र सङ्घर्षपूर्ण अवस्था समयहरू पश्चात यो जुन उपलब्धि भएको छ त्यसपछि केही चिकित्सकहरूको सुझाव सल्लाह अनुसार उहाँहरूले आराम गर्नुपर्ने बाध्यात्मकारी अवस्था रहेको छ। राजनीतिज्ञलाई, जनप्रतिनिधिलाई, त्यसमा पनि निर्वाचित जनप्रतिनिधि सांसदहरूलाई यो राजनीतिक कर्ममा फर्किन आफैमा एउटा उत्साहजनक अवस्था रहन्छ कि कति चाँडै हामी प्रतिनिधित्वको कर्महरू गर्न पाऊँ भनेर। तर शरीरले साथ नदिँदाखेरि कहिलेकाहीँ आराम गर्नुपर्ने वा स्वास्थ्य लाभको लागि प्रतीक्षा गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा छौँ। केही सूचीहरूको क्रममा हामीले हाम्रो आन्तरिक प्रशासनिक प्रक्रिया, हाम्रो अभ्यासहरू र प्रक्रियागत रूपमा यो गर्नुपर्ने कामहरू आज टुङ्ग्याएर आज नै निर्वाचन आयोगलाई बुझाउने तयारी हामी गर्दैछौँ। निर्वाचन आयोगले तोकेको दिएको समय सीमाभित्र नै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो सूची उपलब्ध गराउनेछ र निर्वाचन आयोगले त्यसलाई प्रमाणीकरण गरे पश्चात त्यसको निर्णय निर्वाचन आयोगले नै सार्वजनिक गरी नै हाल्नुहुनेछ। तथापि हामीले सचिवालय बैठकमा आवश्यक छलफल र प्रक्रिया अगाडि बढाएर त्यो सूची त्यहाँ उपलब्ध गराइनेछ। अहिलेको अवस्थामा हामीले हेर्दै गर्दाखेरि बैठक सकेर तपाईँहरू माझ त्यसलाई निर्णयार्थ जुन निर्णयहरू भएको हुन्छ त्यो निर्णयहरू तपाईँहरूलाई जानकारी गराउनको लागि हामीलाई अझै 1-1.5 घन्टा लाग्ला भन्ने कुरा मैले जानकारी गराउनको लागि तपाईँहरू माझ आएको हुँ। बैठकभन्दा अगाडि केही सान्दर्भिक प्रश्नहरू छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ।
त्यस पश्चात 1-1.5 घन्टापछि फेरि पनि उपस्थित हुनेछौँ।
भनेको आज सचिवालय बैठकमा वरिष्ठ नेता र सभापतिज्यू भौतिक रूपमा उपस्थिति जनाउनुहुन्न आजै कार्यालयमा?
जनाउने प्रयास गर्दै हुनुहुन्छ, तर अब शारीरिक अवस्था हेरेर हामीले पनि बुझिदिनु पर्ने हुन्छ। कतिवटा कुरा व्यवहारिक रूपमा आउनुहुन्छ वा हुँदैन भन्ने निष्कर्ष नै अहिलेको अवस्थामा छैन, तर विभिन्न सम्भावित विकल्पहरूको लागि हामी तयारी अवस्थामा छौँ। प्राविधिक रूपमा त्यसलाई कसरी जोड्ने, कसरी सन्तुलित रूपमा अभ्यास गर्ने भनेर विभिन्न विकल्पहरू, हाइब्रिड, भर्चुअल बैठक हुन सक्छ, त्यसको लागि हामी तयारी अवस्थामा छौँ।
यो समानुपातिकको सूची कसरी बुझाउँदै हुनुहुन्छ? संवैधानिक त्यो व्यवस्था जुन 33% महिलाको सहभागिता भन्ने छ, यसमा अलिकति बढी अनुहार चाहिँ महिलाको जाँदैछ रास्वपाबाट समानुपातिक सूचीबाट भन्ने बुझिएको छ, के हो प्रश्न पार्दै?
समावेशिताको अभ्यास गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी योभन्दा अगाडिको पनि सदनमा हामीहरूको उपस्थिति तुलनात्मक रूपमा अरूभन्दा समावेशी थियो। 33% महिला सङ्घीय सदनमा हुनुपर्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले यस अघिको सदनमा 40.8% महिलाहरूलाई समावेश गराएको थियो। हामीले पाएको केही संवैधानिक र राजनीतिक नियुक्तिहरूमा पनि उपसभामुख जनजाति, प्रमुख सचेतक दलित, प्रवक्ता मधेसी, उपनेता जनजाति लगायत हामीले अभ्यासहरू गरेको थियौँ र त्यसको समावेशिताको उत्कृष्ट राजनीतिक अभ्यासको निरन्तरता रास्वपाले दिनेछ। तसर्थ हामी त्यसमा उत्साहित छौँ। अहिले नै हामी यो अवस्थामा छैनौँ कि कति प्रतिशत हुनेछ, को को हुनेछ, कुन क्लस्टरबाट कतिजना भन्ने कुरा संविधानले तोके अनुसारकै हुन्छ। अनुहारहरू त निर्वाचन आयोगले सार्वजनिक गरि नै हाल्नुहुनेछ।
सरकार कहिले गठन हुने रहेछ, के बुझ्नु?
सरकार गठन गर्नलाई संसद सचिवालयको तयारी अहिले आज निष्कर्षमा पुग्ने, समानुपातिक उम्मेदवारहरूको अन्तिम नामावली पश्चात उहाँहरूले पाउनुपर्ने प्रमाणपत्रको प्रक्रिया, यो केही व्यवहारिक र संवैधानिक प्रक्रियाहरू बाँकी नै छ। यसै हेर्दै गर्दाखेरि हामी अझै 10 दिन यो प्रक्रियाहरूमा हामी लाग्नुपर्ने छ, समय लाग्नेछ भन्ने सम्भावना देख्न सक्छौँ। यसमा सबै कुरा हाम्रै नियन्त्रणमा हामीले चाहे अनुसार हुँदैन। संसद सचिवालयले आफ्नो आवश्यक तयारी गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले निर्वाचन प्रक्रियाको अन्तिम विवरण राष्ट्रपति कार्यालयमा बुझाउन नै बाँकी छ। बुझाइसके पश्चात समानुपातिक उम्मेदवारहरूलाई प्रमाणपत्र उपलब्ध गराउनु पर्ने बाँकी नै छ। यो कुराहरू सबै भएको हुनाले र यो फरक फरक साझेदारहरूको जिम्मेवारी अन्तर्गत पर्ने हुनाले म रास्वपाको प्रवक्ताले नै सबै कुरा, सबैको जिम्मेवारीको कुराहरू र उहाँहरूले कति समय लगाउनुहुन्छ भन्ने कुरा मैले यहीँ यकिन गरेर भन्न सक्दिनँ। तसर्थ हामी अन्दाज एउटा गर्न सक्छौँ कि अझै 10 दिन जस्तो लाग्ला भनेर।
वरिष्ठ नेताको नेतृत्वमा सरकार गठन गर्नलाई यहाँहरूको आन्तरिक केही विधान, केही संशोधनको आवश्यकता हो?
त्यसमा छलफल हामीले आन्तरिक रूपमा गरिराखेको छौँ। त्यसको औपचारिक प्रक्रिया यथाशीघ्र गरिनेछ। यो इङ्ग्लिसमा वान एट अ टाइम भन्छ। तपाईँको फर्स्ट प्रायोरिटी जे हो त्यो तपाईँले पहिला डिल गरेर जानुहुन्छ। अहिले निर्वाचन आयोगले दिएको समय सीमा ले गर्दाखेरि हाम्रो पहिलो प्राथमिकता समानुपातिक उम्मेदवारको नामावली बुझाउने भएकोले आज हामी त्यो टुङ्ग्याउँछौँ र यसपछिको प्राथमिकता आवश्यक प्रक्रियाहरूमा हुनेछ।
अहिले जस्तो तपाईँले भन्नुभयो नि निर्वाचन आयोगले आफ्नो तयारी गरिराखेको होला, सङ्घीय संसद सचिवालयले पनि आफ्नो तयारी गरिराखेको होला, अझ भन्ने हो भने संसद भवन तपाईँहरूले शपथ लिने ठाउँ नै तपाईँको बनिराखेको अवस्था छ, त्यो छँदैछ। तर आन्तरिक रूपमा तपाईँहरूको गृह कार्य त होला नि सरकार गठनका लागि, कसलाई मन्त्री बनाउने, कसरी मन्त्री बनाउने, त्यो मापदण्ड के बनाउने भन्ने किसिमको तयारी त भइरहेको होला नि।
भइरहेछ। प्रस्ताव, छलफल, निष्कर्ष र निर्णय यो चारवटा तहमा हुने गर्छ। अहिले प्रस्ताव र छलफलको तहमा मात्र छ। निष्कर्ष र निर्णय भएपछि हामी तपाईँहरूलाई जानकारी गराइ नै हाल्नेछौँ। तर अहिले वरिष्ठ नेता र पार्टी सभापतिज्यूको स्वास्थ्य अवस्थाको कारण लगायत सचिवालय सदस्यहरू केहीको स्वास्थ्य अवस्थाको कारण हामीले व्यवहारिक रूपमा स्वास्थ्य लाभ लिनुपर्ने नेताहरूको अहिले अवस्थामा हामीले पद यो कुराहरू भन्दा पनि अहिले let's take time, अलि समय लिउँ, 2 दिन उहाँहरूलाई यसो सास फेर्ने समय त दिनु पर्यो भनेर हामीले मानवीय र व्यवहारिक पक्षमा यो एजेन्डाहरूमा प्रवेश गरिहाल्नु पर्यो भन्ने हतार गरेका छैनौँ। तर प्राथमिकता छ, गर्नुपर्ने छ र यो आवश्यक छ भन्ने बुझाइ त्यो न्यूनतम बुझाइरहेको छ।
यो किन जिज्ञासा राखेको मैले भने अलिकति यो कतिपय पत्र पत्रिकाहरूमा अनलाइनहरूमा झन्डै मन्त्रीमण्डल गठनै गरिसकेको अवस्था छ होइन, यो मन्त्रालय यसले पायो भनेर चाहिँ कुरा भइराखेको अवस्थामा होइन, त्यो बहस चाहिँ नि अगाडि बढेको हो कि होइन?
चैतको
यतापट्टि फेरि अर्को एउटा अनलाइन खबर अनलाइनले भनिरहेको छ कि हाम्रो ध्यान आकर्षण भयो भनेर चाहिँ यतापट्टिबाट भनिराखेको अवस्था छ, यो किसिमको चाहिँ बहस भएको छैन भनिराखेको अवस्थामा हो चाहिँ के भन्ने कुरा हो क्या? सरकार गठनको तयारी अगाडि बढाए हो कि होइन? बहस अगाडि बढाए हो कि होइन?
सरकार गठनको तयारी त निर्वाचनभन्दा अगाडि नै माघ 5 गते जब हामीले आगामी प्रधानमन्त्री बालेन शाह भनेर भन्यौँ त्यही दिनदेखि भइसक्यो तयारी, होइन?
प्रधानमन्त्री त भयो, बाँकी मन्त्री।
त्यसैले गर्दा तयारी त्यहीँबाट भइसक्यो। राजनीतिक रूपमा यो आवश्यक घटनाक्रमहरू, आवश्यक प्रक्रियाहरू हामीले संवेदनशील र सूक्ष्म रूपमा लिएका छौँ, जिम्मेवारीपूर्वक लिएका छौँ। तर सञ्चार माध्यममा आएको जस्तो मन्त्रालय नै अमुक अमुक व्यक्तिले तत्त जिम्मेवारी लिँदै हुनुहुन्छ भन्ने तहको छलफल अहिलेसम्म पार्टीमा भएको छैन र त्यो गरिहाल्नुपर्ने जब सांसदहरूले प्रमाणपत्र लिनुहुन्छ, जब शपथ ग्रहण गर्नुहुन्छ, त्यस पश्चातको त्यो प्रक्रियाहरू छँदैछ। अनौपचारिक छलफलहरू कतै केही नभएका होइनन् होला, तर औपचारिक छलफलहरू औपचारिक रूपमा एजेन्डाको रूपमा बैठकहरूमा अहिले प्रवेश पाइसकेको छैन। तसर्थ अनलाइनहरूले, विभिन्न छापा र फेसबुक पेजहरूले एक किसिमको आफ्नो चासो देखाउनु स्वाभाविक हो। त्यो कुरा राम्रो पनि हो हाम्रो लागि कि सबैको चासो रहेको छ आगामी मन्त्री परिषद भनेर, सबैले अनरसिप लिइराखेको छ, त्यो कुरामा अपनत्व छ, चासो छ भन्ने कुरा हाम्रो लागि सकारात्मक र स्वाभाविक हो। तर अहिले त्यो कुराले औपचारिक रूपमा छलफल, निष्कर्ष, निर्णयको अवस्थामा छैन। धन्यवाद।
केही सिटले तपाईँहरू दुई तिहाईमा नपुग्दै गर्दा अहिलेको तपाईँहरू दुई तिहाई पुग्ने कसरतमा हुनुहुन्छ कि के छ? केही स्वतन्त्र उम्मेदवार हुन सक्छन् सांसदहरू अथवा अरू पार्टीहरूसँग केही एकट्ठा गर्ने कुराहरू?
राजनीतिक रूपमा विभिन्न घटनाक्रमहरू, राजनीतिक रूपमा विभिन्न सम्भावनाहरूको आकलन गरेर अभ्यासहरू हुन्छ नै, त्यसलाई पनि फेरि हामीले स्वाभाविक रूपमै लिनुपर्छ। तर अहिले हामी निर्वाचन आयोगले आफ्नो अन्तिम प्रक्रियाको अन्तिम परिणाम र प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाउन बाँकी नै रहेको अवस्थामा हामी त्यो सङ्ख्याको थपगढ त्यो कुराहरूमा अहिले कुनै किसिमको अभ्यास भइराखेको छैन। अहिले समयको माग पनि होइन त्यो, अहिले समयको माग अर्कै छ, केही प्रक्रियाहरू पुरा गर्नुपर्ने छ, प्रशासनिक प्रक्रियाहरू निर्वाचन आयोगबाट बाँकी नै छ। त्यसैले गर्दा त्यो अब समयको माग अनुसार त्यस्तो अभ्यास गरिएला नगरिएला त्यो अरू कुरा हो, तपसिलको कुरा हो। तर अहिले चाहिँ त्यस्तो अभ्यास केही पनि भइराखेको छैन, त्यस्तो आवश्यक पनि साँचो सोचेको छैनौँ।
अन्त्यमा एउटा अब चुनाव अगाडि तपाईँले धनुषामा मलाई सञ्चार मन्त्री बन भनेर भनिराख्नु भएको छ भनेर भन्नुभएको थियो तपाईँले। के छ, तपाईँ सञ्चार मन्त्री बन्न लाग्नु भएको हो?
थाहा छैन मलाई त्यो, होइन? त्यो मैले अघि नै तपाईँहरूको प्रश्नको जवाफको क्रममा भनिसकेँ कि त्यो अवस्थामा एजेन्डा प्रवेश गरेकै छैन, होइन? त्यस्तो छलफल भएकै छैन। एउटा राजनीतिज्ञ, एउटा प्रत्यक्ष निर्वाचित सांसदको रूपमा र राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदमा दोहोरिने सांसदहरूमध्ये पर्दै गर्दाखेरि केही अपेक्षाहरू राजनीतिक रूपमा स्वाभाविक होला। तर मेरो कुनै किसिमको मन्त्रालयगत दावी राख्नु मैले राजनीतिक रूपमा व्यवहारिक सोचेको छैन अहिलेको अवस्थामा। मेरो लागि अहिलेको अवस्था महत्त्वपूर्ण के हो भने मेरो नेताहरूको स्वास्थ्य लाभ चाँडै होस्, हामीले यो प्रक्रियाहरू चाँडै टुङ्ग्याउन सकौँ, अगाडि सरकार गठनको लागि आवश्यक हामीले आधारभूत प्रक्रियाहरू चाँडै टुङ्ग्याएर यो अगाडि बढोस् भन्ने हो। र जनताले जुन किसिमको मत दिनुभएको छ, मधेसले मन र मत दिनुभएको छ, त्यसलाई हामीले कसरी एड्रेस गर्न सक्छौँ, कसरी सम्बोधन गर्न सक्छौँ र कसरी सम्हाल्न सक्छौँ भन्ने रणनीतिक राजनीतिक प्रक्रियाहरू प्राथमिकता हो। यो पाउने मन्त्रालय र जिम्मेवारीहरू त्यसपछिका कुराहरू हुन्। मानवीय स्वभावले दिने अपेक्षाहरूलाई स्वाभाविक रूपमा लिइदिन अनुरोध गर्दछु। धन्यवाद।